नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। दर्शकवृन्द, यहीँ तल घरहरू देख्नु भएको छ। यहाँनिर एकजना बहिनी विगत एक वर्ष जति भयो दुइटै मृगौला चाहिँ फेल भएको थियो, किडनी फेल भएको थियो र हजुरहरूले कसले सहयोग पठाउनु भएको छ, कसले यो भिडियो हेरिदिनु भएको छ, सबैले धेरैभन्दा धेरै धन्यवाद। किनभने उहाँ बहिनी चाहिँ फेरि पनि अहिले किडनी ट्रान्सफर, आमाको चाहिँ किडनी फेरेर चाहिँ राम्रो भएर चाहिँ रिकभर भएर चाहिँ आउनु भएको छ। के छ हेरौँ दर्शकबिन, उहाँसँग आज भलाकुसारी गर्न चाहन्छु र यो भिडियो अन्तिमसम्म हेर्नु होला। ठिकै छ होइन? उही बाबु पक्की अस्तिको हो नानी,
हजुर, यही बाबु।
ठुलो भइसकेछ। काम ताप्नु जानुभएको थियो होला।
हजुर,
एकछिन
नानी मान्दैन अनि त्यही भएर नि।
हामी फोटो खिच्ने ल ल बाबु ल। किन कुन छ त्यही मुढामा। दर्शकवृन्द, मनिषा गुरुङसँग म यतिखेर जोडिरहेको छु। हामी कुराकानी गर्न लागिरहेको छौँ। नमस्ते सेवारू, स्वागत छ सेवारू।
नमस्कार। हजुर,
तपाईँ घर आउनुभएको कति भयो?
म आएको 9-10 महिना भयो।
हजुर, 9-10 महिना भयो। अहिले चाहिँ पुरै ठिक हुनुहुन्छ?
हजुर।
त्यस पहिलाको जस्तो अहिले केही पीडा छैन?
छैन,
ए, जस्तो मैले भिडियो गरेदेखि तपाईँको निकै सहयोग पनि जुट्यो। मभन्दा अगाडि कसैले भिडियो गरेको थियो तपाईँको?
थिएन, तपाईँ नै हो सुरु सुरु तपाईँ नै गर्नुभयो।
सुरुमा यहाँबाट भनौँ सहयोगी मनकारी होइन, सहयोग गर्ने व्यक्तित्वहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्नुहोस्।
हजुर,
तपाईँले पनि के भन्न चाहनुहुन्छ कि?
मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब देश विदेशमा रहनुहुने सबै के अरे सबैजनालाई, बुबा आमा दिदी दाजुहरू अनि सबैमा धेरै धेरै धन्यवाद। मलाई सहयोग गरेर बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कस्तो घाम भयो, यहीँ बस्नु पर्यो नानी छ।
अब हामी पो मर्ने बेला भएको त। मेरो बुहारीको त भर्खर जमाना आएको हो। मेरो त अब आधी भैँसो गयो, म त मर्दा नै हुन्थ्यो। तर के गर्नु भनेर नहुने, आफ्नो कर्मको लेखा खानु परेको रहेछ। छैठौँ बाबुले के लेखिदियो।
हाँस्दैछ कुलो लुकुत्तो हाँस्दैछ। के के बार्नुपर्छ?
अब चिल्लोहरू बेसी खानु हुँदैन।
हजुर,
चिल्लो अब तरकारीमा अब चिल्लो बेसी, अब नुन कम, अनि अब काँचो कुराहरू खानु भएन मैले।
म बोक्छु। ए, जस्तो स्याउहरू चाहिँ खाँदाखेरि
हजुर, एकदम उसिनेर मात्रै।
ए उसिनेर मात्र? ए, उता खेल उता खेल उता खेल।
के अरे यस्तो डायलिसिस गर्दाखेरि त अब कोठा लिएर बसेको थियौँ, अब जाँदै आउँदै गऱ्यौँ।
त्यही खेल्छ।
अब त्यो अपरेसन हुँदा चाहिँ त्यही 6-7 दिन बस्यौँ। अनि अब त्यस्तै अपरेसन भएपछि के अरे हप्ता दिनमा बोलाउनु हुने रहेछ, हप्ता दिनमा।
ए
अनि त्यहाँदेखि हप्ता एक महिनासम्म हप्ता हप्ता दिनमा, अनि त्यहाँदेखि फेरि दुई दुई हप्तामा त्यस्तो गर्दै बोलाउनु भयो। अनि त्यहाँदेखि दुई हप्ता, अनि दुई दुई हप्तामा 2 महिना पुगेपछि अनि महिना महिनामा, अनि अहिले चाहिँ अब 3 महिनामा बोलाउनु भएको छ।
ए ए ए ए
अब फागुनमा जान्छु।
हजुरले त्यतिखेर चाहिँ जुन आफ्नो त्यो मैले बनाएको भिडियो चाहिँ हेर्नुभयो कि भएन?
मैले अलिअलि हेरेँ।
अलिअलि हेर्नुभयो, त्यस पुरा हेर्नु भएन?
हजुर, अह,
किन हेर्नु मन लागेन?
मैले सकिनँ हेर्ने मन लागेन भने सकिनँ मैले।
हेर्नै मन लागेन।
हजुर
त्यस तपाईँलाई त्यो जीवनमा त त्यतिखेर निकै गाह्रो भएको थियो नि त होइन?
हजुर, एकदम गाह्रो नि, मलाई बाँच्छु जस्तो नै लाग्थेन।
है, तपाईँको त्यतिखेर चाहिँ एकदम मनहरू चाहिँ आत्तिरहेको थियो।
हजुर,
आज मृत्युलाई जितेर आउनु भएको छ नि तपाईँले है।
हो नि, मृत्युलाई जितेर।
जस्तो त्यतिखेर बाँच्छु जस्तो पनि लागेको थिएन, त्यतिखेर केही पनि खानु नहुने बहिनीलाई होइन, बहिनी एकदम गाह्रो भएको थियो।
हजुर हजुर, एकदम नि। अब के अरे अलिकति पानी धेर खायो भने नि अब एकदम सासहरू उयो भएर उयो भइहाल्ने, टन्सिल भइहाल्ने, हस्पिटल पुगिहाल्नु पर्थ्यो।
ए, भनेपछि मैले भिडियो बनाएर चाहिँ लगभग कति लाख जति सहयोग सङ्कलन भयो नि?
30 लाख जति सङ्कलन भएको थियो। सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई सहयोग गरेर मलाई बचाइदिनु भयो तपाईँहरूले। मैले अब हात जोडेर मलाई बचाइदिनु भनेको थिएँ, अनि के अरे सहयोग गरिदिनु भयो तपाईँहरूले। अनि म बाँचेर आए पनि यी मेरो छोरासँग के अरे तपाईँहरूले सहयोग गरिदिनु भएर, अनि मेरो मम्मी र बुबा भएर, मेरो मम्मी त मेरो पहिला पहिला जन्म दिनुभयो, फेरि अर्को दोस्रो जन्म दिनुभयो, पुनर्जन्म मलाई मम्मीले दिनुभयो।
ए
मेरो मम्मी जस्तो त मैले कोही पनि पाउँदिनँ है संसारमा।
त्यही त। त्यतिखेर त है मम्मीले पनि कस्तो रुँदै मेरो छोरीले कति आइया आता होला, कस्तो भयो होला भन्दै हुनुहुन्थ्यो क्या। जे होस् ठिक छ, मम्मीले तपाईँले एउटा किडनी दिनुभयो नि त होइन?
हजुर,
अझ मम्मी बाबाहरूले
मलाई अरूको माया लाग्दैन, छोराको मात्रै माया लाग्छ, नभए म बाँच्छु जस्तो नै लाग्थेन मलाई
जस्तो तपाईँले त्यतिखेर भन्दै हुनुहुन्थ्यो क्या, जस्तो बाबाले नानी अब तपाईँलाई काठमाडौँ लान्छु चिन्ता नगर्नु भनेर।
भन्नुहुन्थ्यो बुवाले। तर पनि मलाई बुवाले भन्नुहुन्थ्यो, म तँलाई एउटा किडनी दिएर पनि बचाउँछु नानी भन्नुहुन्थ्यो। म अनि पर्दैन बुवा, म मरि त हाल्छु भन्थेँ म। अनि मैले बुवालाई, अनि मलाई बुवाले दिनु भन्नुभएको थियो पहिला, अनि पछि फेरि मम्मीको मिल्ने भएर मलाई मम्मीले दिनुभयो। अनि मेरो मम्मी र बुवा जस्तो मैले कोही पाउँदिनँ। मेरो मम्मी बुवा अर्को जन्ममा पनि मेरो मम्मी र बुवा उहाँहरू नै होस्।
जस तपाईँ जिउँदो भगवान् हुनुहुन्छ नि होइन?
हजुर,
वास्तवमा भगवान् चाहिँ आमा बाबा नै हो रहेछ।
आमा बाबा नै हो मेरो लागि त।
भगवान् भन्ने अहिले साँच्चै होइन, अरूको लागि पनि हो, तर अझै विशेष बहिनीलाई त होइन आफ्नो किडनी चाहिँ दिएर चाहिँ बचाउनु भएको छ।
हो नि,
बाबा पनि त्यतिखेर चाहिँ धेरै हात फैलाइराख्नु भएको थियो क्या बिचरा, मम्मी पनि रुनु भएको थियो।
हो नि। अब मैले सबै मैले बुवाले कमाएको पैसा जति सबै सकिदिएको थिएँ नि त सबैले।
त्यही त, त्यो बेला तपाईँले भन्दै हुन्थ्यो झन्डै 1 करोड भन्दा होइन भन्दा धेरै।
हजुर, 1 करोडभन्दा बेसी सक्दिनँ मैले पैसा। अब म त के अरे त्यसै 17 वर्षको उमेरदेखि नै म बिरामी, अनि त्यत्तिकै हस्पिटल धाएको धाइ जहिले तहिले। अनि
17 वर्षदेखि लगातार तपाईँ बिरामीको बिरामी।
हजुर,
तपाईँ कति वर्ष जति बिरामी हुनुभयो? अहिले पनि हुन त बिरामी नै हुनुहुन्छ।
अहिले अब मेरो ट्रान्सप्लान्ट भएको कति नै भएर अहिले चैतमा भएको, अहिले कति महिना भयो भने त्यस्तै 9-10 महिना त हुँदैछ।
ए वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 9 महिना भयो।
9 महिना त भयो, 8 पुरा भएर 9 त लाग्यो।
ए ए ए ठिक छ। तपाईँको यो भावविह्वल शब्दहरू हामीलाई सहयोग गर्नुहुने महानुभावसम्म हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ, पुऱ्याउँदैछौँ।
हजुर,
जाँदा जाँदै तेह्रथुम न्युज
हजुरहरूले सहयोग गरिदिनु भएर नै म बाँचेँ, अनि मेरो मम्मी र बुबाले गर्दा म बाँचेँ।
हामी अब मम्मी र बाबासँग जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
फर्स्टमा त तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा नै म के अरे अब सबैले देख्नुभयो सहयोग, अनि सहयोग गरिदिनु भयो, अनि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्, बाबा मम्मीसँग कुराकानी गर्छौँ।
हुन्छ।
सेवारो च्याजल्लो।
त्यो अब सास गाह्रो भएर से से अब यसरी सुत्यो कि से से भइहाल्ने, अनि खोकी आउने, अनि त्यहाँदेखि हिरिक हिरिक हुने, अक्सिजन सास फेर्नु गाह्रो भएर अक्सिजन कम भएर पुरा बाफ लाएर चिसो लागेर त्यो छातीमा उयो पानी जम्मेछ कि त्यस्तो त डायलिसिस गर्दाखेरि अब धेरै पानी नै खानु हुँदैन कि, अब धेरै पानी खाएपछि अलिअलि, अब अलिअलि खाँदा धेर भइहाल्छ, अनि धेर भएपछि अब यो छातीमा पानी जम्मेपछि एकदम सास फेर्नु गाह्रो भएपछि अनि मै हिरिक हिरिक गर्ने, त्यसरी नै
ए सास फेर्न गाह्रो भएर। ए अनि अहिले चाहिँ त्यो ए अनि अहिले जस्तो त्यो मासुहरू चाहिँ नि खानु मिल्छ मिल्दैन?
मिल्छ। तर एकदम अब त्यो ब्रोइलर कुखुराको मात्रै उसिनेर,
ए कुखुरा मात्रै, अरू मिल्दैन?
रातो मासुहरू मिल्दैन।
ए रातो चाहिँ नमिल्ने?
हजुर,
कति गाह्रो हुन्छ नि बिचरा धन्न अब त। अनि म्याक्सिमम् मान्छे अनि कहाँ गाह्रो हुन्छ नि बाँच्न। तर तपाईँ त जस राम्रो हुनुभएको छ, हेल्दी हुनुभएको छ।
होइन सबैले सरसहयोग पाएर, सबैको सरसहयोग पाएर अब म अनि यहाँ के अरे गाउँमा अब काकाहरू सबैजना, गाउँको सबैजना हिँडिदिनु भएर सहयोग उठाइदिनु भयो सबैजनाले, अनि सहयोग पाएर म यस्तो बाँचेँ।
सरसहयोग आशीर्वाद एकदम।
अब यस्तो नानीसँग बस्ने भएँ त्यो।
त्यतिखेर त नानी नै छोडेर जानुभएको थियो नि तपाईँले।
अनि अब
बिचरा नानी गोग्रोमा दुध दानी खाएर सुत्नुहुन्थ्यो
नानी त मैले 2 महिनादेखि छोडेको बाबुलाई त मैले।
बिराम भएर।
हजुर हजुर, अहिले त म त पहिलाको जस्तै नै
ए अनि त्यो मास्क चाहिँ लाउनु पर्दैन भन्नु?
के अब घर बस्दा चाहिँ लाउँदिनँ म, यताउता हिँड्दा चाहिँ, अब भिडभाडमा हिँड्दा चाहिँ लगाउँछु।
ए ए त्यो मास्क चाहिँ के को लागि खासमा?
त्यही सेफ्टीको लागि। अब अरूको किटाणुहरू अब छिटो सर्छ अरे क्या हामीलाई चाहिँ।
ए ए
अब के अरे जस्तै अब कसैलाई अब रुगा खोकी लागेछ भने एकदम छिटो सर्छ अरे क्या हामीलाई अब।
ए त्यो रुगाखोकी चाहिँ।
हजुर, रुगा खोकी अब
ए ए त्यसैको लागि।
त्यसैको लागि, अनि धुलो धुवाको लागि।
ए हरू छिटो।
हजुर, मास्क त्यहीको लागि।
अनि घरमा त किचनमा काम गर्दा?
किचनमा म काम गर्दिनँ।
ए गर्नुहुन्न।
गर्दिनँ, अब गरिहाल्यो भने पनि यसो उयो मास्क लगाएर।
ग्यासमा, मास्कमा, ग्यास र ग्यासमा।
हजुर, ग्यासमा अब उयो खानाहरू पकाउँदा पनि मास्क लगाएर गर्छु।
ए त्यही त।
अब त्यस तेलको खारले नि यो त असर गर्छ अरे कि।
ए खारिएको तेलहरूले नै।
हजुर, त्यसैले अनि मास्क लगाएर।
ए ए अनि तपाईँ बाँकी जस्तो दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ बाँकी समयहरू?
बाँकी दिन त बाबुलाई हेऱ्यो बस्यो, त्यही हो।
ए अब हेऱ्यो बस्यो अनि सब्जीहरू केलाउँदै।
हजुर, त्यतिखेर त म पहिला त अब के आफू हिँड्नु पनि सक्थिनँ, के गर्नु, गाह्रो नि।
ए त्यो एकदम गाह्रो हुन्थ्यो, सास फेर्न गाह्रो कि त्यो खुट्टाहरू नलाग्ने?
अब त्यस्तै नि, अब खुट्टा हात खुट्टा अब सुन्निएर डमडम हुने, हिँड्ने अनि गाह्रो, सास पनि हिरिक हिरिक हुने, अब त्यस्तै गाह्रो न गाह्रो नि।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर म मनिषा गुरुङको बाबा आमासँग जोडिरहेको छु। योभन्दा एक वर्ष अलिक धेरै उहाँको दुइटै, मनिषा गुरुङको दुइटै किडनी फेल भएको थियो र उहाँहरूले निकै त्यतिखेर चाहिँ एक ख्यालको चाहिँ छोरी बचाउनुको लागि चाहिँ त्यो बेला चाहिँ सहयोग त्यस्तो माग्नु भएको थियो कि उहाँहरू चाहिँ एकदम भौतारिरहनु भएको थियो। हामीले पनि सके सक्दो कसैले चाहिँ भिडियोबाट, कसैले चाहिँ भिडियोलाई सेयर गरेर, कसैले चाहिँ फोनबाट सेयर गरेर हामीले सहयोग जुटायौँ। अब हामी कुराकानीलाई जोड्न चाहन्छौँ। नमस्ते दाजु, दिदी पनि नमस्कार।
नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
यहाँबाट सर्वप्रथम त सहयोगी व्यक्तित्वहरूले धन्यवाद दिउँ।
सबैजना मेरो मनका धनीहरू मेरो छोरीलाई सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर मैले एक हात छोडी दुई हात जोडी नमस्कार गरेँ।
आज चाहिँ एक वर्ष भयो लगभग छोरी तपाईँ र हाम्रो वार्ड अध्यक्षज्यू मेरो घरमा आउनुभएको थियो त्यतिखेर
एक वर्ष भयो सर। हजुर हजुर हजुर। वार्ड अध्यक्ष धनबहादुर खड्का आउनुभयो र रवि सरलाई लिएर जाउँ भन्नुभयो। अन्त हजुरहरू आएर भिडियो बनाइदिनु भयो।
आउनुभयो। त्यो भिडियोले हामीले लगभग कति लाख जति सहयोग जुट्यो नि दाजु?
यो मलाई एकदम राम्रो हो। म चाहिँ के भन्छु भने 35-40 लाखै मानि उँभो उठ्यो होला, सहयोग जुट्यो दिनुभयो।
सहयोग जुट्यो जस
मेरो मनका धनीहरू होइन, मेरो आफ्नो आफन्त सबैले, मेरो इष्टमित्र, मेरो आफ्नो आफन्त, अब छरछिमेक सबैले ल 5 रुपियाँ दिए पनि मलाई खुसी मनले दिनुभयो, मेरो छोरी बचाइदिनु भयो।
इष्टमित्र।
र 1 लाख दिनेले पनि खुसी मनले दिनुभयो, 3 लाख दिनेले पनि खुसी मनले दिनुभयो, मेरो छोरी बचाइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
मेरो छोरी नै तपाईँहरूको छोरी नै जस्तो अब तपाईँहरूले त्यही सम्झेर दिनुभयो खुसी साथले।
सम्झेर।
तपाईँहरूलाई मुरी मुरी धन्यवाद तपाईँहरूलाई।
अब अलिकति यता भाउजूसँग पनि कुरा जोडौँ। भाउजूको एउटा अन्तिम तपाईँहरूले छोरी काठमाडौँ लाँदै हुनुहुन्थ्यो होइन, त्यो बेलाको भिडियोले चाहिँ हामीले बनाएको थियौँ क्या।
हजुर
भाउजूको भिडियोले चाहिँ निकै मनका धनी व्यक्तिहरूलाई चाहिँ, व्यक्तित्वलाई चाहिँ छोयो त्यो भिडियोले।
छोयो।
उहाँले त्यतिखेर चाहिँ मेरो छोरी चाहिँ आइया आत्था कतिखेर के गर्छ, छोरी बचाउनुको लागि उहाँले पनि अपिल गर्नुभएको थियो। भाउजूले पनि यहाँबाट सहयोग गर्ने व्यक्तित्वहरूले भन्नुहोस्, आज तपाईँको छोरी चाहिँ होइन बचाएर ल्याउनु भएको छ तपाईँले किडनी दिएर।
नमस्कार
सबैजनालाई नमस्कार मेरो तर्फबाट। मेरो छोरी बचाइदिने मेरो सहयोगी मनहरूलाई, मेरो मनका धनीहरूलाई, मेरो दाजुभाइ दिदी बहिनी इष्टमित्र सबैलाई मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु म। मेरो छोरीलाई बचाएर ल्याएँ, मैले सफल पारेर ल्याएँ। बचाउँछु कि बचाउँछिन् दिन्न भन्ने थियो लिएर जाँदाखेरि, तर बचाएर ल्याएँ।
हजुरकै।
हजुरहरूको सहयोग, ठुलो सहयोगबाट मैले बचाएर ल्याएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। नमस्कार सबैजनालाई।
अनि हजुर अहिले चाहिँ तपाईँ हेल्दी हुनुहुन्छ,
सन्चै मलाई ठिकै छ, सबै ठिकै।
तपाईँको किडनी चाहिँ एउटा किडनी चाहिँ छोरीलाई दिनुभएको, अहिले जस पहिलाको जस्तै छ जोस्
हजुर, खै पहिलेकै जस्तै छु।
ए, त्यस्तो फरक त नपर्दो रहेछ।
खै अह केही भएको छैन त्यस्तो, खै केही छैन जस्तो हुँदैन, खै पहिलेकै जस्तै।
त्यस्तो हुँदैन।
र गह्रौँ कुराहरू चाहिँ यस्तो भारी बोक्ने काम, अलिक गह्रौँ कामहरू चाहिँ लगाएको छुइनँ।
ए, त्यस्तो अलिक, ए त्यस्तो अलिक गाह्रो हुन्छ भनेर भनौँ।
डक्टरहरूले पनि नलाउनु भन्नुभएको छ, गाह्रो हुन्छ, अभियान चलाउँ भनेर चाहिँ हाम्रो दानबहादुर अध्यक्षज्यूले भन्नुभयो र अनि त्यही हिसाबमा गयौँ। अनि अब अभियान चलाउँदा पनि कसैले अब उठ्दैन होला पैसा, अब कति 30 35 40 45 लाख लाग्छ भन्छ डक्टर उहाँ, यो प्रत्यारोपण गर्दाखेरि त्यत्रो पैसा कसरी जुट्छ त भन्ने कुरामा पनि भयो। अनि ठिकै छ, अब उठेन भने नि जे होला, अलिअलि अब यसो ऋणपान गरेर भए पनि अलिअलि भएको पनि सकेर भए पनि छोरीलाई बचाएर ल्याउँछु भनेर बाटो लाग्यौँ हामी। तर मेरो मन सहयोगी मनकारी मनका धनीहरू सबै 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 मेरो आफ्नो आफन्त होइन, सबै देश विदेश मेरो गाउँघर सबै मेरो आफ्नो आफन्त, अरू अरू जान्नेले पनि मेरो श्रीमतीले बोलेको र रोएको देखेर चाहिँ मन छोएरै होला होइन, यति सहयोग गरिदिनु भयो, यति सहयोग गरिदिनु भयो, नसोचेकै सहयोग गरिदिनु भयो।
है।
त्यसमा मेरो छोरी त हो, तपाईँहरूको पनि छोरी सम्झेर सहयोग गरिदिनु भयो। तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद। तपाईँहरूलाई मलाई जति सहयोग गरेछ त्योभन्दा तपाईँहरूलाई लाभ भएर जाओस् भनेर म आशीर्वाद दिन्छु सबैलाई भन्छु म चाहन्छु।
आशीर्वाद।
दानबहादुर अध्यक्ष, हाम्रो अध्यक्ष भाइ दानबहादुर खड्का भाइले चाहिँ सुरुवातदेखिको प्रक्रियादेखि लिएर जिल्ला वाडा के के मिलाउनुपर्छ अन्तिम समय उहाँले सहयोग गर्नुभयो।
के के मिलाउनु पर्ने?
उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अनि मेरो अब यहाँ गाउँमा सबै अब चाहिँ एउटा टिमै बसे होइन, एउटा चाहिँ के अरे समिति बनाउँ भनेर समिति बन्नुभयो र म हस्पिटलमा थिएँ।
तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो,
मेरो भाइ उदय गुरुङ साइला भाइ लगायत अरू अरू छरछिमेकी भाइहरू सबै खटिदिनु भयो।
छरछिमेकी भाइहरू।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आशीर्वाद मेरो।
धन्यवाद दिन चाहनुहुन्छ।
उहाँहरूलाई यसै गरेर अरूलाई पनि सहयोग गरिरहन् र पुगोस् पनि।
ए, तपाईँ आफै बोलेको भिडियो चाहिँ हेर्नुभयो कि भएन नि? तपाईँ त्यो हेर्नुभयो?
हेरेँ नि सर, किन नहेर्नु, हेरेँ नि,
तपाईँले कस्तो लाग्यो आफै बोलेको भिडियो चाहिँ?
रोँदै बोलेर होइन, कतिलाई चाहिँ
त्यतिखेर हेर्नुभयो है?
हेरेँ नि मैले।
उसैको भिडियोले नै मन छोए जस्तो लाग्यो।
चेकअप गराएर अब मेरो मिल्यो भने मेरै दिने, मिलेन भने बाबाको दिने भनेर हिँडेको। हिँड्नु चाहिँ सबैलाई नमस्कार, मेरो छोरी बचाइदिनु पर्यो, अब सबैले सहयोग सक्दो सहयोग गरिदिनु पर्यो, मेरो छोरी बचाउनु पर्यो भनेर अब आशा छ मलाई त्यतिसम्म। अब मेरो छोरी बाँचेर आउँछ कि भन्ने आशा, मेरो छोरी लिएर हिँड्दा कति कष्ट कति दुःख भोगिसक्यो मेरो छोरी, मेरो छोरी बचाएर ल्याउँछु भन्ने आशा छ। सक्दो सहयोग गरिदिनु पर्यो हजुर।
दाइ साह्रो ठिक पारेर आउनुहोस् ल। हस्, ठिक बनाएर आउनुहोस् ल। हस् हस्, thank you.
बिचरा ऊ महान आमा हो नि त हो, महान आमा मनिषा गुरुङको चाहिँ महान नै आमा हो है, भगवान रूपी जिउँदो भगवान।
एकदम छोरीले पनि एकदम भन्नुहुन्छ। जिउँदो भगवान् भनौँ न। उहाँ हुनुहुन्छ।
र म पनि भन्छु, मेरो श्रीमती पनि महान श्रीमती भनेर म भन्न चाहन्छु। खास चाहिँ म दिने भनेर गएको नि त छोरीलाई, सबै मेरो मिल्ने।
दुईजनामा को मिल्छ?
उसको त चेक जाँचै गराएको थिएन, मेरो त चेक जाँच गरिवरी छोरी र मेरो अब बी पोजिटिभ भनेर ब्लड मिलेर विराटनगर पनि ब्लड अब कतिखेप मैले छोरीलाई दिइराखेको।
ए, पहिल्यैदेखि?
अनि अब म नै दिन्छु छोरी, तँलाई म बचाउँछु जसरी पनि, जे गरेर भने म बचाउँछु भनेर चाहिँ गएको। जाँदाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ तपाईँको चाहिँ बचाउँ, यसो बाहिर फेर हिँड्नुपर्छ, डुल्नुपर्छ, कमाउनुपर्छ, साह्रो काम पर्ला, म बरु घरमै बस्छु, तपाईँको बचाउँ, मेरो चेक गर्दाखेरि मिल्यो भने मेरो दिन्छु भन्ने कुराहरू गर्यो र मेरो श्रीमतीलाई नि महान श्रीमती भन्छु म, भन्न चाहन्छु।
चेक गर्दाखेरि फेरि ठ्याक्कै मिल्यो पनि।
चेक गर्दा पनि ठ्याक्कै मिल्यो, बी पोजिटिभ नै रहेछ।
बी पोजिटिभ नै।
गर्दै लाँदा अब आमाको चाहिँ कति राम्रो मिलेर सबैभन्दा राम्रो चाहिँ आमाले दिएको चाहिँ राम्रो हुन्छ भनेर भन्थ्यो, त्यस्तै राम्रो एकदम राम्रो छ छोरीको। अहिले डाक्टर हाम्रो काठमाडौँ भक्तपुर शहीद धर्म भक्तपुरको डक्टरहरूमा चाहिँ म एकदम डक्टर टिमलाई नै पुकार चन्द्र श्रेष्ठ र कल्पना श्रेष्ठ भनौँ सब डक्टर टिमलाई नै धेरै धेरै धन्यवाद।
डाक्टर टिमलाई नै धन्यवाद यहाँबाट।
उहाँहरू चाहिँ जिउँदो भगवान् नै सम्झिन्छु म। उहाँहरूले चाहिँ मेरो छोरीलाई नयाँ जीवन दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
दर्शकवृन्द, यतिखेर हामी देख्दैछौँ आमा छोरी, उहाँको चाहिँ कुनै बेला दुइटै किडनी थिएन होइन।
नमस्कार।
जीवनमा मान्छेको जीवनमा कतिखेर के हुन्छ थाहा हुँदैन। दुइटै किडनी फेल भएको थियो र उहाँको किडनी एउटा यता छ, तपाईँको दुइटै किडनी छैन।
छैन,
छैन भन्दा पनि छ, तर मम्मीको अब त्यहीँ
सुकेको छ
ए ए
सुकेको छ, सानो सानो त्यो अब सिमीको दाना जस्तो भएको छ अरे मेरो किडनी चाहिँ।
ए
अनि मम्मीको अहिले मम्मीको चाहिँ राम्रो छ।
चाहिँ राम्रै छ,
मम्मीको राम्रो छ।
हजुर
पहिला मैले बनाएको भिडियो तपाईँ यहीँ हुँदाखेरि बनाएको भिडियो हेर्नु भएको छ तपाईँले?
हजुर, म त हेर्नै सक्दिनँ अङ्कल।
हेर्नै सक्नुहुन्न।
अह, म त सक्दिनँ, म त हेर्दिनँ, अलिअलि मात्रै हेर्छु, त्यो म धेरै सक्दिनँ, म सक्दै
सक्दैन, मन थाम्नै सक्दैन,
त्यो बेला चाहिँ अब त हेर्दा हुन्छ नि त, अब त हामी त हेल्दी भयौँ नि त होइन
सक्दिनँ। र पनि म सक्दिनँ कि, म सक्दिनँ, अहिले पनि सक्दिनँ।
है। जस तपाईँको अघिको पनि शब्द छ, भावविह्वल हुनुभएको थियो, अघि रुनु पनि भएको थियो।
अब
मेरो दोस्रो मम्मी, मेरो पहिलो मम्मी त उहीँ हो, फेरि दोस्रो मम्मी पनि उहीँ बन्नुभयो होइन।
हजुर, मेरो अब मेरो बुबा मम्मी नै अब भगवान् हो नि।
भगवान् रूपी मम्मी भन्नुहुन्छ, जिउँदो भगवान् हो नि त होइन।
जिउँदो भगवान्।
मेरो मम्मी बुबा र म के अरे सहयोग गर्ने सहयोगी मनहरू नभएको म बाँच्दिनँ, म यस्तो हुन्थिनँ, मेरो छोरासँग म हुन्थिनँ कि।
तर यो खुसीको आँसु है होइन दर्शकबिनहरूलाई
म अब पहिला त मलाई त्यो नै थिएन, म रुन्दै रुइनँ। म पहिला भिडियोमा म किन त्यो बाँच्छु जस्तो नै लागेको थिएन, म किन रुने त्यो भनेर नि अब म त रुइनँ त्यतिखेर त। मलाई अहिले चाहिँ मलाई किन रुनु मन लागेको भने मेरो मम्मीले बचाउनु भयो भने त मलाई पनि तपाईँहरूले बचाउनु भयो, सहयोग गरिदिनु भयो र मलाई
त्यस ठिक छ, हामी
मेरो मम्मी र बुबा नभएको म माथितिर माटोमा मिलिसक्थेँ होला म, त्यही भएर
अहिले चाहिँ जस दुःख लाग्छ, ठिकै छ।
धेरै धेरै धन्यवाद।
यो चाहिँ खुसीको हो होइन, यो खुसीको आँसु एक खालको भनौँ होइन।
अहिले दुःख लाग्छ मलाई। हजुर, यो त खुसीको आँसु हो।
किनभने त्यो बेला त हामी तपाईँ मात्रै होइन, हामी सबै पनि होइन, तपाईँले चाहिँ कसरी बचाउन सकिन्छ त होइन। म पनि आफ्नो तरिकाबाट आफ्नो ढङ्गबाट एकदम लागेँ, तपाईँको मम्मी बाबा एकदमै लाग्नुभयो, हामी सबै लाग्यौँ। अब मम्मीको बारेमा बाबाको बारेमा त बयान गरेर होइन, बयान गर्ने ठाउँै छैन होइन।
छैन मेरो त, मसँग त छैन।
मनिषाको चाहिँ।